यो राष्ट्रिय युवा परिषदको तर्फबाट आयोजना गरिएको यो कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर विशेष किसिमले योगदान पुर्याउनु हुने युवा उद्यमीहरू र युवा क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई जुन सम्मान गर्ने कार्यक्रम आयोजना गरिएको छ, त्यसको लागि म युवा परिषद यो कार्यक्रमको आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
परे नपरे त्यसरी तपाईँहरूको
र सम्मानित सम्पूर्ण युवा उद्यमी साथीहरू र विशेष किसिमले योगदान पुर्याउनु हुने सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
बाहिर बाहिर नि 8 देखि 9 हजार।
हामीहरूले यो युवा दिवस मनाइरहँदा म आयोजक साथीहरू र सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई भन्न चाहन्छु, हाम्रो यो आयोजना केवल औपचारिकतामा सीमित हुनुहुन्न।
त्यो मैले भित्र
औपचारिकतामा सीमित हुनुहुन्न भनिरहँदा यसले सृजनात्मक ढङ्गले केही विषयहरूका साथ आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मेरो जोड हो। यदि यस हिसाबले यसले आफूलाई अगाडि बढाउन सकेन भने हाम्रा कार्यक्रमहरू केवल औपचारिकतामा सीमित हुन्छन्। कार्यक्रमहरू औपचारिकतामा सीमित हुनु भनेको त्यो वास्तवमा परिणामको हिसाबले त्यो कार्यक्रम नभए सरह हुनेछ। त्यसकारणले मैले यो कार्यक्रम आयोजनाका लागि धन्यवाद भनिरहँदा म युवा परिषदका साथीहरूलाई भन्न चाहन्छु, यसलाई केही सृजनात्मक ढङ्गले, केही गति दिने हिसाबले, केही योजनाका साथ र आउने दिनमा हिजोको जस्तो नहोस्, आजको जस्तो पनि नहोस् भन्ने हिसाबले कार्यक्रमहरूको रूपरेखा बनाइनुपर्छ, कार्यक्रमहरू आयोजना गरिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मैले यो भनिरहँदा एउटा कुरा मेरो दिमागमा छ, त्यो भनेको के हो भने हाम्रा कार्यक्रमहरू प्रायःजसो औपचारिकतामा सीमित हुन्छन्, नवीनताको पक्ष हुँदैन, सृजनशीलताको कुरा हुँदैन, गति दिने र गतिमा जीवनलाई अगाडि बढाउने कुराहरू त्यसमा प्रकट हुन सक्दैनन्। यस्तो नहोस् भन्ने म चाहना व्यक्त गर्न चाहन्छु। अहिले हामीले भनेका छौँ, मुलुक राजनीतिक अधिकार प्राप्तिको लडाइँको कालखण्डबाट अब अगाडि बढ्यो। हामीहरू अब आर्थिक विकास र समृद्धिको कुरा यो राष्ट्रिय एजेन्डा हो, कुनै एउटा पार्टी विशेषको र सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूको मात्रै विषय होइन। यो आम नेपालीहरूको, नेपालको प्रगति चाहने हर कोहीको एजेन्डा हो आर्थिक विकास र समृद्धि। र यो आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा मुलुकको जनसङ्ख्याको 40% भन्दा पनि ज्यादा यो रहेको युवा शक्तिलाई परिचालित गर्ने, नेतृत्वमा ल्याउने सन्दर्भमा ठोस योजना र प्रस्तावहरू के हुन्, त्यो दिशामा छलफल आयोजना गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यदि यस्तो हुँदैन भने जसोतसो कार्यक्रमको धर्म निर्वाह गर्ने कुरा त होला, तर त्यसले गति दिन सक्दैन, गतिमा बगेको जीवन अगाडि सार्न सक्दैन। म आग्रह गर्न चाहन्छु, अब यो सम्पूर्ण कार्यक्रमहरूमा के के छन् मैले बुझेको छैन, तर म विशेष आग्रह गर्न चाहन्छु यो कार्यक्रममा पनि वा युवा परिषदले आयोजना गर्ने अन्य कुनै कार्यक्रममा पनि यस हिसाबले आफूलाई प्रस्तुत गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले अघि जनसङ्ख्याको 40% भन्दा पनि ज्यादा हिस्सा ओगट्ने युवा समुदायलाई अब मुलुकको नेतृत्व गर्ने तहमा अगाडि बढाउनको लागि वास्तवमा के कस्ता नीतिहरू, योजनाहरू, कार्यक्रमहरू ल्याउनु पर्दछ, त्यसको लागि म एउटा शब्द प्रयोग गर्न चाहन्छु, युवा परिषद रचनात्मक जनदबाब सिर्जना गर्न सक्छ कि सक्दैन? म सरकारको प्रतिनिधि भएर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज युवा परिषदले रचनात्मक जनदबाब सिर्जना गर्ने अभियानको नेता बन्न सक्नुपर्दछ। त्यसको लागि यो रचनात्मक जनदबाब भनिरहँदा सरकारको विरोधको कुरा या पार्टीहरूको विरोधको कुरा या अराजकतालाई निम्त्याउने कुरा म गरिरहेको छैन। यो रचनात्मक जनदबाब भनेको के हो भने मुलुक यथास्थितिमा बस्न सक्दैन, यो अगाडि बढ्छ, अगाडि बढ्नुपर्छ। हो, यसको लागि रचनात्मक जनदबाब जरुरी छ। यो रचनात्मक जनदबाब चारवटा क्षेत्रमा हुनुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। यो युवा परिषदले हाम्रो विद्यमान नीतिहरूमा अब के के परिवर्तन गर्नु पर्दछ, यसले हिम्मतका साथ बोल्न सक्नु पर्दछ। नीतिमा हिजोदेखि रहेका कतिपय जडताका कुराहरू छन्, यथास्थितिमा रुमलिएका कुराहरू छन्, त्यो नीतिलाई परिवर्तन गर्नको लागि अब उसले यो रचनात्मक जनदबाब खास गरी नीति परिवर्तन गर्ने सन्दर्भमा उसका ठोस प्रस्तावहरू के हुन्, यो जरुरत छ। यो सँगसँगै अहिले हाम्रो मुलुकमा रहेको कानुनका कुराहरू, हिजोदेखि विद्यमान रहेका कानुनहरूले हामीलाई अगाडि बढाउने कुरामा कतिपय क्षेत्रमा बाधा पुर्याइरहेको छ। म युवा परिषदका साथीहरूलाई भन्न चाहन्दछु कि वास्तवमा युवा परिषदले रचनात्मक जनदबाब दिइरहनुपर्छ भन्दा हिजोका विद्यमान यथास्थितिको पक्ष पोषण गर्ने कानुनहरू के के बदल्नुपर्छ त्यसमा जोड दिनुपर्ने जरुरत छ। यदि नीतिमा परिवर्तन हुँदैन र कानुनमा परिवर्तन हुँदैन भने हामीहरूले अग्रगति र प्रगतिको भाषण त गर्न सक्छौँ, यथार्थमा त्यो परिवर्तन हामी गर्न सक्दैनौँ। त्यसकारणले म युवा परिषदलाई यो दुईटा कुरामा जोड दिनको लागि आग्रह गर्न चाहन्छु। यो सँगसँगै त्यतिले पुग्दैन, हाम्रा हिजोदेखि हामीले अभ्यास गरिरहेका संरचनाहरू छन्, ती संरचनाहरू कतिपय सन्दर्भमा असान्दर्भिक भएका छन्, हाम्रो लागि बाधक भएका छन्, मुलुकलाई अगाडि बढाउने सन्दर्भमा ती साधक हुन सकेका छैनन्। ती संरचनाहरू बदल्ने र नयाँ संरचनाहरूको प्रस्ताव गर्ने कुरामा युवा परिषदले अगुवाई गर्नुपर्ने जरुरत छ। यदि हाम्रा संरचनाहरू बदलिँदैनन् भने पुरानो संरचनाहरूले हाम्रो नयाँ अभियानलाई नेतृत्व दिन सक्दैन। यो चिजमा युवा परिषदले ध्यान दिनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो सँगसँगै अहिले हामीले यो मूल्याङ्कनका कुराहरू, गुण दोषको आधारमा मूल्याङ्कन गर्ने कुराहरू कमजोर हुने स्थिति बनेको छ। पक्षधरताको आधारमा अगाडि ल्याउने वा पछाडि धकेल्ने अभ्यासहरू पनि हामी देखिरहेका छौँ। युवा परिषद यो सबै अभ्यासबाट पृथक बन्नु पर्दछ। युवा परिषदले एउटा गुण दोषको आधारमा, क्षमताको आधारमा मूल्याङ्कन गर्ने परिपाटीलाई अगाडि बढाउनु पर्दछ। त्यसको लागि यसको मोनिटरिङ गर्ने कुराहरूप्रति अब परम्परागत ढङ्गका अभ्यासहरूलाई निरन्तरता दिएर मूल्याङ्कन वस्तुवादी नहुन सक्छ। त्यसकारणले मूल्याङ्कनको कुरालाई अगाडि बढाउनको लागि युवा परिषदले एउटा नयाँ ढङ्गले यो मूल्याङ्कनको परिपाटीलाई स्थापित गर्ने कुराहरूमा जोड दिनु जरुरी छ। यी चारवटा कुरा गरेर नीतिमा यसको रिभिजिट गर्नु जरुरी छ, कानुनमा यसको लागि रिभिजिट गर्नुपर्ने जरुरत छ, संरचनाहरू निर्माण गर्ने कुरामा रिभिजिट गर्नुपर्ने जरुरत छ र अनुगमनको सन्दर्भमा रिभिजिट गर्नुपर्ने जरुरत छ। तपाईँहरू भन्नुहोला तिमी सरकारको प्रतिनिधि भएर यो कुरा बोल्दैछौ। हो, म सरकारको प्रतिनिधि हुँ, तर मैले युवा परिषदको साथीहरूलाई भन्नुपर्दछ आज पनि रचनात्मक जनदबाब जरुरी छ। यो रचनात्मक जनदबाबको लागि युवा परिषदले, खास गरी युवाहरूको स्वार्थको सन्दर्भमा युवा परिषदले यसको अगुवाई गरोस् भन्ने म चाहना राख्दछु। वास्तवमा यदि यस्तो नगर्ने हो भने हाम्रो मुलुक परिवर्तनको कुरा गर्नेहरूको सङ्ख्या त बढ्ने, तर परिवर्तनले गति नलिने, परिवर्तन जिन्दगीमा देखा नपर्ने एउटा दुर्भाग्यपूर्ण स्थिति हुनेछ। यो स्थितिबाट हामीले मुक्ति पाउनको लागि वास्तवमा यो अभियानलाई चलाउनु पर्ने जरुरत छ। म यो आग्रह गर्न चाहन्छु। यो सँगसँगै त्यसलाई अन्त गरेर राजनीतिक स्थायित्वको एउटा प्रारम्भ गरेका छौँ। यसमा कमी कमजोरीका पाटाहरू छन्। म यहाँहरूलाई के भन्न चाहन्छु भने ती कमी कमजोरी आउने दिनमा हामीले सच्याउँदै जानु पर्दछ। र म सरकारको तर्फबाट पनि तपाईँहरूसित के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सरकारको तर्फबाट प्रधानमन्त्री वा मन्त्रीहरूका भाषण वा त्यसका अभिव्यक्ति मात्रै होइनन्, मैले अघि उल्लेख गरेका चारवटा कुरामा हाम्रो ध्यान छ।
हामी आउने दिनमा हिजोदेखि कायम रहेका कतिपय नीतिहरू बदल्न चाहन्छौँ। कसैलाई मन परोस् वा नपरोस्, कुनै पार्टीलाई मन परोस् वा नपरोस्, हाम्रो सङ्कल्प र अठोट के हो भने हिजोदेखि कायम रहेका नीतिहरू जसले अहिले प्रगतिलाई प्रतिनिधित्व गर्न सक्दैनन् ती नीतिहरू बदल्ने हाम्रो अठोट हो। हामी अठोट अनुसार अगाडि बढ्छौँ। हाम्रो एउटा अठोट यो हो।